के के कार्यक्षेत्र पर्छ, स्कोप अफ वर्क भनेर रेफर गर्नलाई पनि एकदमै राम्रोसँग लेखेको रहेछ। त्यसको लिङ्क पनि हाम्रो वाट्सएप ग्रुप पनि निकै चलायमान छ, त्यसमा पनि फेरि पठाइदिनु होला। मान्य प्रमेश कुमारज्यूले भन्नुभएको जस्तै यो विशेष गरी अन्तर्राष्ट्रिय यो फरेन मिनिस्ट्रीको चाहिँ यो सेल्फ प्रोक्लेमेसन, यो प्रोएक्टिभ डिस्क्लोजर भन्ने एउटा डकुमेन्ट चाहिँ ठ्याक्कै हिजो जुन चाहिँ पढ्न पाएको थिएँ, त्यसमा पनि उहाँहरू आउँदा आउँदै हामीलाई फेरि पनि रेफर गर्नु पऱ्यो भने त्यो पनि एउटा राम्रो पढ्ने डकुमेन्ट चाहिँ रहेछ, जसमा चाहिँ उहाँहरूले उहाँको कार्यक्षेत्र, विभाग अनि के के अनगोइङ कार्य छ भनेर पनि रहेछ। सो यस्तो हामीले एकअर्कालाई भेट पढ्नलाई हेल्पफुल हुने लिङ्क पनि सायद हामीले यसरी ग्रुपमा सेयर गर्न पाउँछौँ कि नै, त्यो भयो भने सायद सहयोगी पनि होला भनेर हामीले कहिलेकाहीँ कता कता हेल्पफुल लिङ्क्सहरू पनि भेट्छौँ। सो यो हाम्रो कम्युनिकेसनको वाट्सएप ग्रुप चाहिँ एउटा बाई डिफल्ट च्यानल पनि हुन पुगेको छ। त्यसमा पनि के कस्ता कुरा राख्न पाइने नपाइने भनेर पनि एकचोटि भनिदिनु भयो भने हामीले हेल्पफुल रिडिङ्सहरू त्यसरी सेयर गर्न सक्छौँ कि भनेर त्यति एउटा राख्न खोजेको छु।
हरेक बैठकमा सहभागी हुनुहोला। कोरम नपुगेको अवस्थामा बैठक नै स्थगित गर्नु परेको भएकोले यस विषयमा ख्याल गरिदिनुहोला। मान्यज्यूहरूलाई बैठकको विषयमा एनटिसीको नम्बरमा एसएमएस आउनेछ। वाट्सएप ग्रुप, वेबसाइट, इमेल, समितिको नोटिस बोर्ड जस्ता धेरै माध्यमबाट जानकारी गराइनेछ। मान्य सदस्यहरूको सहयोगको लागि सचिवालयको कर्मचारीहरूलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। कुनै कारणले बैठकमा उपस्थित हुन नसके अनिवार्य रूपमा जानकारी गराउनुहोला। बैठकमा संसदीय मर्यादा कायम राख्नुहोला। अनुमति पाएपछि मात्र आफ्नो भनाइ राख्नुहोला र बोल्दाखेरि समय सीमाको ध्यान दिनुहोला। बैठकमा हामी यो कार्यविधि पारित गर्नेछौँ र आजको हाम्रो बैठक सफलतापूर्वक रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्यहरूलाई धन्यवाद। अर्को बैठक सूचना जारी भएपछि बस्ने गरी आजको यो बैठक सम्पन्न हुनेछ। धन्यवाद।